प्रधानमन्त्री देउवा र अमेरिकी राजदूतद्वारा खोप केन्द्र अनुगमन। माधव नेपाल एमालेमा नफर्कने केपी ओलीको निष्कर्ष।
प्रधानमन्त्री देउवालाई पाकिस्तानी प्रधानमन्त्रीको बधाई। देउवालाई मत दिने एमालेका 22 सांसदलाई 24 घण्टे स्पष्टीकरण।
काठमाडौँका विद्यालयमा नेवारी भाषा अनिवार्य, गैर नेवार विद्यार्थी र अभिभावक चिन्तामा। मेची अस्पतालका डाक्टर केवल पुरीमाथि कुटपिट।
नेपालमा पहिलो पटक क्यान्सर रोगको औषधि उत्पादन।
बेलायतमा बढ्दै कोभिड-19को संक्रमण, 24 घण्टाभित्र 48,000 भन्दा बढी संक्रमित।
सिराहामा महिलाको शङ्कास्पद मृत्यु। अलैँचीबाट 1 अर्ब 35 करोड आम्दानी।
र राष्ट्रिय महिला फुटबल टिमको बन्द प्रशिक्षण सुरु।
प्रधानमन्त्री शेरबहादुर देउवा र नेपालका लागि अमेरिकी राजदूतले आज ललितपुर महानगरपालिका 1 कुमन्डोलमा रहेको खोप केन्द्रको अनुगमन गर्नुभएको छ। मुलुकमा फैलिरहेको कोरोना महामारीको नियन्त्रण तथा रोकथामका लागि प्रधानमन्त्री देउवाका साथै राजदूत बेरीले उक्त खोप केन्द्रको निरीक्षण एवं अनुगमन गरेका हुन्।
नेकपा एमालेको केन्द्रीय कमिटिको 10औं बैठकले 10 बुँदे एकता प्रस्ताव पारित गर्दै पार्टीलाई एकताबद्ध रूपमा अघि बढाउने निर्णय गरेको छ। गत जेठ 23 गते अध्यक्ष केपी ओलीले गरेको पार्टी एकताको आह्वान र गत असार 27 गते कार्यदलले तयार पारेको 10 बुँदे कार्यान्वयन सुरु गरेको दावी समेत गरेका छन्। त्यस्तै बैठकमा ओली सहितका नेताले माधव नेपाल एमालेमा नफर्कने निष्कर्ष निकालेको एक नेताले जानकारी दिएका छन्।
नेकपा एमाले प्रधानमन्त्री शेरबहादुर देउवाको पक्षमा मतदान गर्ने 22 जना सांसदहरूलाई स्पष्टीकरण सोधेको छ। सोमबार बसेको स्थायी कमिटी बैठकले पार्टी हिप उल्लङ्घन गर्दै देउवाको पक्षमा मतदान गर्ने सांसदहरूलाई स्पष्टीकरण सोधिएको प्रवक्ता प्रदीप ग्यावलीले बताए।
नयाँ शैक्षिक सत्र सुरु भए लगत्तै काठमाडौँ महानगरपालिका भित्रका सामुदायिक विद्यालयमा नेवारी भाषा, नेपाल भाषाको अध्ययन अनिवार्य गरिएको छ। कक्षा 1 देखि कक्षा 8 सम्म महानगरभित्रका सबै विद्यालयमा अनिवार्य रूपमा नेवारी भाषा अध्यापन गराउनै पर्ने भन्दै महानगरले ताकेता सुरु गरेको छ। महानगरको ताकेतासँगै अब काठमाडौँ महानगरपालिकाभित्र अध्ययनरत बालबालिकाले यस शैक्षिक सत्रदेखि 100 पूर्णाङ्कको नेपाल भाषा, नेवारी भाषा अनिवार्य रूपमा पढ्नुपर्ने भएको छ। सामुदायिक विद्यालयमा मात्र नभएर निजी विद्यालयमा पनि नेपाल भाषा अनिवार्य गरिएपछि भाषाको सम्बन्धमा टीका टिप्पणी सुरु भएको छ। मेची अस्पताल भद्रपुरका डाक्टर केवल कपुरीमाथि बिरामीका कुरुवाले कुटपिट गरेका छन्। हल्दीबारी गाउँपालिकाका 40 वर्षीय पुष्पराज निरौलाले आइतबार राति आकस्मिक उपचार कक्षमा कुटपिट गरेका हुन्। श्रीमती बिरामी भएपछि उपचारको लागि अस्पतालको आकस्मिक कक्षमा भर्ना गरेका निरौलाले उपचारमा संलग्न डाक्टर कपुरीमाथि अनावश्यक विवाद गरी कुटपिट गरेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर टङ्कप्रसाद बाराकोटीले बताएका छन्। हामीले असुरक्षा महसुस गरिरहेका छौँ, उनले भने, बिरामीको उपचार गर्नु हाम्रो कर्तव्य हो। हामी कर्तव्यबाट च्युत हुँदैनौँ, तर उपचार गर्ने डाक्टरमाथि बिना कारण अस्पतालमै कुटपिट गर्ने जुनसुकै दोषीमाथि कडा कारबाही हुनुपर्छ। डाक्टर कपुरीले घटना दोषीमाथि कारबाही गरी पाऊ भनी आजै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्।
नेपालमा पहिलो पटक क्यान्सर रोगको औषधि उत्पादन सुरु भएको छ। टिजिक फर्मा प्राइभेट लिमिटेडले यो औषधि उत्पादन सुरु गरेको हो। आइतबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी टिजिकले एन्टी क्यान्सर सम्बन्धी औषधिको अनावरण गरेको हो।
प्रधानमन्त्री शेरबहादुर देउवालाई संघीय संसदको प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुभएकोमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले बधाई ज्ञापन गर्नुभएको छ। प्रधानमन्त्री खानले आज बिहान ट्विट गर्दै नेपालसँगको हार्दिक सम्बन्ध अझै प्रगाढ बनाउने जनाउनु भएको छ। साझा चासोका विषयमा नेपालसँग अझ नजिक रहेर कार्य गरिने विश्वास पनि व्यक्त गर्नुभएको छ।
बेलायतमा कोरोना महामारीका थप संक्रमितहरू देखिएका बताएको छ। पछिल्लो हप्ता हरेक दिन जसो संक्रमितहरू बढेका हुन्। गएको 24 घण्टाभित्र 48,000 भन्दा बढी संक्रमित देखिएका प्राप्त समाचारमा जनाएको छ।
सिराहाको गोलबजारमा एक महिलाको शङ्कास्पद मृत्यु भएको छ। गोलबजार नगरपालिका 4 का रामकृष्ण महतोकी 25 वर्षीय श्रीमती सुलेखा देवी महतोको शङ्कास्पद मृत्यु भएको हो। घरमा श्रीमतीको मृत्यु भएपछि रामकृष्ण घटनाबारे जानकारी गराउन ससुराल पुगेका थिए। ससुरालबाट फर्केपछि मात्र उनले प्रहरीलाई खबर गरेको बताएको छ। घरमै पासो लगाएर मृत भेटिएकी श्रीमतीको पासो खोलेर उनी ससुराल गएको बताएको छ। छरछिमेकले पनि घटनाबारे धेरै बेरपछि मात्र थाहा पाएका थिए। अघिल्लो दिन मोबाइलको विषयमा श्रीमान श्रीमतीबीच झगडा परेको रामकृष्णले बताएका छन्। अघिल्लो दिन झगडा हुनु र भोलिपल्टै मृत्यु हुनाले घटना शङ्कास्पद देखिएको हो। इलाका प्रहरी कार्यालय गोलबजारले भने घटनाबारे पोस्टमार्टम रिपोर्टपछि मात्र केही भन्न सकिने बताएको छ।
ताप्लेजुङको अलैँची जोनमा उत्पादित अलैँचीको बिक्रीबाट एक वर्षमा किसानले रु 1 अर्ब 35 करोड आम्दानी लिएका छन्। जिल्लाका विभिन्न क्षेत्रबाट किसानले अलैँची उत्पादन गरेका हुन्। अलैँची जोनबाट 2006 मेट्रिक टन उत्पादन भएकोमा 2000 मेट्रिक टन बिक्रीबाट रु 1 अर्ब 35 करोड भन्दा बढी किसानले आम्दानी लिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अलैँची जोन कार्यालय ताप्लेजुङले जनाएको छ। करिब 6 मेट्रिक टन अलैँची मात्र ताप्लेजुङमा खपत भएको तथ्याङ्कले जनाएको छ। अलैँची जोनले ताप्लेजुङमा 3700 हेक्टर क्षेत्रफल ओगटे पनि 3400 हेक्टर क्षेत्रफल मात्र उत्पादनशील क्षेत्र रहेको अलैँची जोनका कृषि विकास अधिकृत शम्भु प्रसाद देवकोटाले बताउनुभयो।
नेपाली महिला राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षण सुरु भएको छ। नेपाली महिला राष्ट्रिय टिमका प्रमुख प्रशिक्षक गेरी फिलिप्सले 45 जना खेलाडीहरूलाई बन्द प्रशिक्षणका लागि बोलाएका थिए। सो बन्द प्रशिक्षण शिविर आगामी सन् 2022 मा आयोजना हुने एएफसी महिला एसिया कप छनौट चरणको तयारीका लागि भइरहेको छ। आगामी सेप्टेम्बर 23 देखि 25 तारिकसम्म हुने छनौट चरणको प्रतियोगितामा नेपाल रहेको एफ समूहमा फिलिपिन्स र हङकङ रहेका छन्।